श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले संघीय सरकार, संसद र वर्तमान राजनीतिक प्रणालीप्रति असन्तुष्टि व्यक्त गर्दै सबै मन्त्रीहरूले राजीनामा दिएर मन्त्रालयहरू प्रधानमन्त्री बालेन शाहलाई सुम्पिने अवस्था आउन सक्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै उनले संसदको भूमिकामाथि प्रश्न उठाउँदै सरकारको कार्यशैलीप्रति आलोचना गरेका हुन्। उनले आगामी संसद बैठकमा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग उठाइने उल्लेख गरेका छन्। साम्पाङले लेखेका छन्, कुन दिन सबै मन्त्रीहरूले राजीनामा दिएर सबै मन्त्रालयहरू बालेनलाई नै सुम्पिने समय आउनेछ। उनका अनुसार संसदलाई बेवास्ता गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ र जनप्रतिनिधिहरूले जिम्मेवार रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। उनले पर्सि बस्ने संसद बैठकमा प्रधानमन्त्रीको उपस्थितिको माग गरिने बताउँदै संसदप्रति हुने अपेक्षात्मक व्यवहार अस्वीकार्य हुने धारणा राखेका छन्। साम्पाङले प्रधानमन्त्री शाहको पछिल्ला गतिविधि र अभिव्यक्तिलाई लिएर उठिरहेका बहसप्रति पनि टिप्पणी गर्दै वर्तमान व्यवस्था नै अस्वीकार गर्ने संकेत हो कि भन्ने प्रश्न उठाएका छन्। उनले राष्ट्रपति र संसदप्रति गरिएको व्यवहारबारे पनि चासो व्यक्त गरेका छन्।